81 सार्वजनिक कार्यक्रम अथवा वडाको वार्षिक कार्यक्रम वडाले गरेका कामहरूको विवरण। यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीय श्री रमेश कुमार बस्नेतज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा नागरिक सम्बन्धी तथा सम्बोधन समन्वय विभाग श्री लक्ष्मी खतिवड़ाज्यू, कार्यपालिका सदस्य देवीमाया विश्वकर्माज्यू, वडा सदस्य यशोदा लामिछानेज्यू, वडा सदस्य नारायण निरुलाज्यू, वडा सदस्य राजेन्द्र नेउपानेज्यू, सम्पूर्ण उपस्थित 6 नम्बरवासी मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा वडा नम्बर 6 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। तपाईहरूले उठाएका प्रश्नको सरल र आफूले बुझेसम्मको उत्तर दिन चाहन्छु। डम्बर विष्ट भाइले उठाउनु भएको कुरा थियो जेब्रा क्रसिङ, तपाईँको कभर्ड हल, मार्गे चौरीको स्तरोन्नति, सार्वजनिक शौचालय सम्बन्धी कुरा उठाउनु भएको थियो। जेब्रा क्रसिङ तपाईँको मदन भण्डारी राजमार्गले पूर्ण रूपमा काम गरिसकेको अवस्था छैन। हामी उसलाई बारम्बार म तपाईँको दमक डिभिजन कार्यालयमै आफ्नै खर्च अथवा साथीभाइसँग जाँदा साथीभाइको खर्चले वडा कार्यालयको हामीले खर्च गरेका छैनौँ। हामी तपाईँको लगभग 3 चोटि हामी तपाईँको डिभिजन कार्यालय माननीयज्यूलाई त एकचोटि मैले आफै पनि लिएर गएको छु। यो बाटो बन्दाखेरि तपाईँको सानो बाटो बन्यो, हामीले सोचे भन्दा तपाईँको बेसी बाटो उठाइदिएको छ। जनतालाई तपाईँको घर डुबान भएका छन्, तपाईँको मास्तिरपट्टिका जनताको त पूर्ण रूपमा तपाईँको क्षति नै भएको छ। सार्वजनिक शौचालय बाटामा हुनुपर्छ भन्नुभयो। अस्ति हरिगौतम दाई आएर हामीलाई के भन्नुभयो भने, भाइ म सार्वजनिक शौचालयको लागि म जग्गा दिन्छु, जग्गा दिइसकेपछि कसरी बनाइदिन्छ भने म त्यो जग्गा म दिँदैछु भन्नुभयो। दाइलाई मैले के रिक्वेस्ट गरेँ भन्दा जग्गा त दिइसक्नुभयो, त्यो शौचालय बनाउनु 2-3 लाख रुपियाँ लाग्छ होला बनाइदिनु भन्दा त्यो पनि ओके भनेर जानुभयो उहाँले। त्यस कारण माग्दा हुँदो रहेछ भन्ने कुरा, जस्तो उहाँलाई केही हामीले कन्भिन्स गर्दाखेरि बनाइदिन्छु भन्नुभयो त। रोशन भाइले भन्नुभयो बजेट किन आएन राजचौरीलाई, हामीले समिति गठन मार्गे चौरीको लागि किन बजेट आएन भन्नुभयो।
मार्गे चौरी।
जम्मा टोटल बजेटमा हामीले टोटलमा 1 करोड 10 लाख रुपियाँमा हामीलाई 20 लाख रुपियाँ बजेट कम आयो। त्यही 20 लाख रुपियाँ बजेटमा चाहिँ त्यही हाम्रो मार्गे चौरी के बन्न सकेन। त्यसमा हामीले 3 लाख रुपियाँ खेलकुद मैदान स्तरोन्नति भनेर आएको थियौँ, त्यो बजेट बन्न सकेन। कुलबहादुर बस्नेतज्यूले के भन्नुभयो भने ड्रेन तथा कालो पत्रे भनेर ड्रेन मात्रै बन्यो, कालो पत्रे किन भएन भन्नुभयो। यो बजेटको लागि हामी तपाईँको धेरैजना साथीहरू गयौँ। त्यतिखेर हामीले पनि आफ्नै व्यक्तिगत पैसाबाट हामी केन्द्रीय हाम्रो लक्ष्मी दिदीलाई हामीले कन्ट्याक्ट गरेर यहीँ जन्मिनु भएको, यहीँ हुर्किनु भएको, यहीँको माटोसँग खेल्नु भएको दिदीलाई हामीले गएर दिदी हाम्रो गाउँ भनिराख्नु परेन, उहाँलाई आफ्नै थाहा छैन थियो। दुईटा हामीले धेरै शीर्षकका बाटो लिएर गएका थियौँ। हामीले सम्झेअनुसार यहाँ तपाईँको यहाँ रेकर्ड हेर्न सक्नुहुन्छ, हामीले बाटा छुट्याएका थियौँ। कुनै पनि बाटाहरू नबनुन् भन्ने कुरा जनप्रतिनिधिमा हुँदैन। हेर्नुहोस्, सबै बाटा बन्नुपर्छ, समान ढङ्गले बन्नुपर्छ भन्ने हिसाबले हामीसँग करिब करिब हामी 5-6 जना साथीभाइ गएका थियौँ। काठमाडौँ गयौँ, हामी आफ्नै पैसाले तपाईँ केन्द्र मन्त्रालय घुम्यौँ, तपाईँको घुम्दा घुम्दा हामी पोखरा पनि घुमेर आयौँ आफ्नै खर्चले। त्यतिखेर तपाईँको रणदेवी मार्ग 1 करोड रुपियाँ भनेर विनियोजित भयो, त्यो पनि तपाईँको पछाडि धेरै लफडाबाजी भयो। रायचौरी मार्ग 1 नम्बरबाट भनेर आयो, त्यो पनि तपाईँको झन्डै तपाईँको त्यो एक नम्बर वार्डले लगिसकेको बजेट थियो। यो दुइटै बजेट लक्ष्मी खतिवडा दिदीको पहल, उहाँलाई मैले बारम्बार दिदी यो बजेट यसरी पो जाँदैछ अरे भनेर मैले बारम्बार उहाँलाई घचघचाएको हिसाबले यो सबै पहल उहाँकै हो। र केन्द्रमा जाँदाखेरि हुन्छ भन्ने तपाईँको एउटा वातावरण बनेको छ। हामी अस्ति वडा कार्यालयको खर्चमा लाग्न चाहिँ हाम्रो खर्च तपाईँको 50,000 रुपियाँ लाग्यो, तर हामीले 45,000 रुपियाँ मात्रै वडा कार्यालय विनियोजन पाएका छौँ आफ्नो खर्च गरेर गएकोमा। त्यतिखेर हामीले खानेपानी मन्त्रालय राजेन्द्र राई मार्फत गयौँ। जाँदा उहाँले के भन्नुभयो, जति भए पनि तपाईँको बजेट बन्छ ढुक्क हुनुहोस् भन्नु उहाँले हामीलाई बजेट पारिदिनु भएको छ। त्यसको पहल गर्ने घचघच्याउने सुरेश गौतमलाई जिम्मा दिएको थियौँ। मन्त्रालय मात्रै तपाईँको फाइल पुऱ्याएर हुँदैन छ, त्यहाँ घचघचाउन सक्ने मान्छे हुनुपर्दो रहेछ हाम्रो, त्यहाँ तपाईँको मन्त्रालयभित्र चिप्लक्ने मान्छे हुनुपर्दो रहेछ। जाँदा केही न केही बजेट पर्छ भन्ने उदाहरण हामीले दुईचोटि प्राप्त गरिसकेका छौँ। वडा कार्यालयका हामी जनप्रतिनिधिहरू हामी आफै आफ्ना खर्चले तपाईँको प्रदेशमा पनि कुदेका छौँ, केन्द्रमा पनि कुदेका छौँ। नगरको मात्रै अलिकति हामीलाई सपोर्ट भएको भए हामी साँच्चै नै धेरै विकास गर्थ्यौँ। हामी विकास गर्नै आएका हौँ, जनता काम गर्नै आएका हौँ। यो सबैभन्दा ठुलो चाहिँ विकास भनेको बजेटले गर्दछ। अब हामी बजेट निकाल्न सक्ने ठाउँमा हाम्रो माननीयज्यू हुनुहुन्छ यहाँ, हाम्रो केन्द्रीय सदस्य दिदी हुनुहुन्छ यहाँ, उहाँहरूले आफ्नो गाउँ सम्झेर एकचोटि घचघच्याएर हामीलाई पनि लु हिँड भाइ तिमीहरू पनि हामी साथमा हिँड, वडा सदस्यहरू हिँड, बजेट पार्न सक्छौँ भन्ने खाले भन्नुभयो भने हामी आफ्नै पैसा पनि उहाँहरूलाई लगेर हाम्रो गाउँमा झिलिमिली बनाउन सक्छौँ। नभए यही तरिकाले अझै म त ढाँट्न सक्छु जान्दिनँ, 50 वर्ष लाग्छ पानबारी बनाउनलाई। यही तरिकाको रफ्तारमा जानु भने 50 वर्षमा पनि पानबारी बन्दैन। एडिबीले बाटा डिपिआर त गर्न गएको छ, ती बाटाहरू कहिले बन्छन् के बन्छन् हामीलाई थाहा छैन। 2025सम्म ठेक्का लाग्छ भनेर अस्ति नगरपालिका सानो एकजना इन्जिनियरले भन्नुभएको थियो। हस्तवीर लिम्बू दाई गइसक्नु भएको छ, उहाँले यहाँ आएर हामीलाई के भन्नु भने खै जाली खै जाली भनेर भन्नुभयो। उपमेयरज्यूको टोली वडा सदस्य लिएर सबै खोलातिर घुम्नुभयो। नगरपालिकाको टोली आयो, जाली पाइन्छ होला, किसानका खेतहरू बगाइरहेछ, किसानका घरहरू भत्किरहेछन्, तपाईँको अव्यवस्थित बस्ने तरिकाले बसोबास भएर बसिरहेका छन्। उहाँहरूलाई तपाईँको राति जस्तो अघि इन्द्रमाया बहिनीले भन्नु राति फोन गर्दा फोन उठ्दैन भन्नुभयो, प्रायः प्रायः मेरो चाहिँ फोन उठ्छ, कहिलेकाहीँ उठेर तपाईँको कल ब्याक गर्ने मेरो चलन छ। त्यो बस्ती घुम्नुभयो सबैजना, तर एउटा पनि जाली तपाईँको नगरपालिका दिन सकेन। नगरपालिकामा कस्तो मान्छे बसेका छन् तपाईँ हामीलाई राम्रोसँग बुझेको छौँ। केन्द्रमा गयो बजेट नदिनु भन्नुहुन्छ, प्रदेशमा गयो बजेट नदिनु भन्नुहुन्छ। यो बजेट उहाँले समन्वय गर्ने हो। नगर प्रमुख भइसकेपछि त मेरो वडा कस्तो छ, तेरो वडा कस्तो छ, समग्र वडा कस्तो छ भन्ने खाले कुरा उहाँले जान्नुपर्ने हो। तर अहिलेसम्म त्यो भूमिका पाएका छैनौँ हामीले। रामेश्वर दाईले भन्नुभयो आगो लागि भइसकेपछि दमकल आउँछ भन्नु। अब कसैको घर आगो लागि हुँदैछ भनेर दमकल रेडी गरेर बस्छ त? त्यसै कारणले बाढी पहिरो गएको ठाउँमा हामीले चाहेर पनि काम गर्न सकेका छैनौँ। हाम्रो भनौँ टाउकै मान्छे नै गलत भइसकेपछि हामीले काम गर्न सकेको अवस्था छैन। लोकनाथ सुवेदीज्यूले भन्नुभयो होम पाइप, हामीले यसपालि होम पाइप खरिद गरेका थियौँ, तर सबै ठाउँमा धेरै माग भएको हिसाबले हामीले सबै ठाउँमा लाउन सकेनौँ। यसपालि पनि हामीले बजेट आएका छौँ। यो बजेट सायद सबैतिर पुर्याउने हामी अति आवश्यक भएको ठाउँमा होम पाइप लाने कोसिस गर्दैछौँ। मदन भण्डारी राजमार्ग हाम्रो शिव कटवालज्यूले भन्नुभयो केराबारी गाउँपालिकामा 70 मिटरसम्म बनाएछ भन्नुभयो। 70 मिटर होइन, केराबारी गाउँपालिकामा 800 मिटरसम्म बाटो बनाएछ। तर त्यो गाउँपालिकाका मेयर सुमन मिरिङज्यूले तिमीलाई लाग्ने माल मिटर दिन्छु, यो बाटो यहाँदेखि बनाइदियो भनेर बनाएको बाटो हो। अहिले पनि तपाईँ गएर हेर्नुहोस्, 10 देखि 20 मिटर कुनै पनि बाटो बनाएको छैन। 800 मिटर बाटो एउटा बनेको छ, तर उहाँलाई माल मिटर दिएर बनाएको छ। हामीले यत्रो बाटो बनायौँ, करिब करिब यो बाटो बनाउँदाखेरि 3.5 देखि 4 करोड रुपियाँ लाग्छ ड्रेन र तपाईँको यो बाटो बनाउँदाखेरि, पिच बनाउँदाखेरि। हाम्रो तपाईँको ठ्याक्कै आनन्द सुवेदीको पुरानो घरको बाटो त्यो 170 मिटर बाटो बनाएको छ। लिम्बू चौरी गीता लिम्बूको घरको बाटो 120 मिटर बाटो बनाएको छ। यी बाटो हामी सबै आफूले समन्वय गरेर बनाएको हो। त्यसै कारणले भएका बाटाहरू, अब बन्ने गरेका बाटाहरूलाई हामीले उनीहरूलाई बारम्बार कल गरिरहेका छौँ। यो कल गर्नुपर्ने भनेको नगर प्रमुखले हो। हामीले पटक पटक कार्यपालिका बैठकमा कुरा उठाएका छौँ कि हाम्रा बाटा बनेका छैनन्, तपाईँले समन्वय गरिदिनु पर्यो। तपाईँको बस पार्कको लागि तपाईँको वासुदेव गौतम र तपाईँको शिव धमलाले जग्गा दिनुभयो, 40 फुट जग्गा दिनु पनि अहिलेको लागि तपाईँको ठुलो कुरा हो, किनकि बाटो तपाईँको 205 कहिले जान्छ त, कसैलाई पनि छैन। 105 फुट बाटो हामीले कार्यपालिका बैठकबाट निर्णय गरेका छौँ, तर 105 फुट बाटोमा तपाईँको घर नक्सा पास गर्न अहिले पनि तपाईँको कर्मचारीले मानेका छैन, किनभने स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारको कानुन बाजेको छ। त्यसै कारणले गर्दा पूर्ण रूपमा तपाईँ हाम्रो बाटाहरू, अगाडि बनाएका बाटाहरू तपाईँको सूचीकृत गरेर मात्रै घर बनाउनु भने नगरपालिका सूचना निकालेको छ। त्यो सूचनाका आधारमा उहाँहरूलाई हामीले कसैलाई पनि हामीले घर बनाउन, हामीले मात्रै छ पार्किङ छोडेर मात्रै तपाईँले घर बनाउनुहोस् है, किनकि उहाँहरूको जग्गा एक कट्ठा मात्रै रहला, अहिले पनि तपाईँहरू घर नबनाउनु भन्नुमा कहाँ बास बस्ने। त्यसै कारण हामीले नगरपालिकामा सूचीकृत गर्नुहोस्, सूचित गरेर घर बनाउनुहोस् भनेर भनेका छौँ। त्यो पनि हामीले के भनेको छौँ, एउटा घरको तपाईँको सूचित गर्दाखेरि 25 रुपियाँ स्क्वायर फुट लिँदैछ। त्यो कार्यपालिका बैठकमा म कुरा उठाउँदैछु, किन जनताले भत्किँदै गरेको घरको त पैसा दिनु भएन नि त, त्यो भत्किँदै गरेको घरको त कर लिनु भएन नि त राज्यले त। त्यस कारणले जनतालाई 205 फुटमा हो भने अहिले 205 फुट क्लियर गरिदिनु पर्यो, 105 फुटमा कार्यपालिका बैठक निर्णय गरेको लागू गर्नु पर्यो भनेर म आफै बेला बेला छु। हामी जनप्रतिनिधिले यो विषयमा मदन राजमार्गसँग बारम्बार तपाईँको यी हाम्रा लिङ्क बाटाहरू भएका तपाईँका बनाउनु पर्ने ड्रेनहरू बनाओस् भनेर हामीले बारम्बार पटक पटक फोन गरेका छौँ। अब तपाईँको 2-4 दिन पछि जस्तो के अरे भदौ लाग्दा उनीहरूले काम सुरु गरेन भने हामी जनप्रतिनिधि सहित प्रदेश मान्यज्यूलाई पनि आफै तपाईँको डिभिजन कार्यालय तपाईँको दमकमा आफै लिएर जानेछौँ। टङ्कबहादुर ढुङ्गे मगरज्यूले के भन्नु भने औद्योगिक ग्राम किन बनेन? औद्योगिक ग्रामको बारेमा योभन्दा अगाडि केन्द्रबाट बजेट परेर तपाईँको करिब 2 करोडको काम भइसकेको छ। यसपालिको उसमा तपाईँको बजेट पर्न त बजेट समन्वय गर्न त प्रमुखले जानु पर्यो नि त।
बजेट माग्न प्रदेशमा जानु पर्यो, मेरो ठाउँमा औद्योगिक ग्राम बन्दैछ, औद्योगिक ग्रामको यति जग्गा छ, धरान नगरपालिका वार्ड नम्बरमा 6, योभन्दा अगाडि बजेट यति परेको थियो, अब बजेट यति पार्नुपर्छ, औद्योगिक ग्राम बनाउनुपर्छ, यहाँका युवाहरूलाई रोजगारीमूलक बनाउनुपर्छ भन्ने कुरा त सामान्य वडा अध्यक्षको घरमा नहुने रहेछ कुराहरू। यो कुरा त नगर प्रमुख उपप्रमुखले गर्ने कुराहरू। हामी तपाईँको त्यसलाई त्यो आएको ठेकामा लागेको कुरालाई यहाँ जस्तो वनले तपाईँको रोक्यो हो, त्यो सम्बन्धी हामी लड्ने मात्रै रहेछौँ, अरू हामीले नसक्ने रहेछौँ यो विषयमा। यहाँ यो तपाईँको आज मैले वडा नम्बर 6 मा भएको तपाईँको नागरिक सुनुवाई कार्यक्रम अथवा सार्वजनिक सुनुवाई कार्यक्रममा कुनै कुरा तपाईँको नटाँटिकन छर्लङ्ग म तपाईँलाई बताइदिन्छु, मैले सकेको उत्तर दिन्छु। पाँचकन्या मार्ग भन्नुभयो आनन्द सरले, पाँचकन्या मार्गमा हामीले त्यतिखेर पाँचकन्या मार्गै भनेर टिपाएका थियौँ एडिबीमा बाटो, तर सरस्वती मार्गबाट टिपेर गएको छ।
होइन, त्यही हो, सरस्वती मार्गदेखि टपसम्म हो क्या, पाँच किलोमिटर नाम चाहिँ त्यो हो क्या।
किन नामाकरण चाहिँ त्यसरी भएको छ, सरस्वतीले त्यसरी भन्नुभयो। सरस्वती मार्गबाट चाहिँ पाँचकन्या मार्ग चाहिँ
सरस्वती चोकदेखि तर के अरे चोकतिर लिम्बू टपसम्म 5 किलोमिटर
लिम्बुचोली टपसम्म चाहिँ पाँचकन्या मार्ग भएको रहेछ। त्यसैले गर्दा बाई मिस्टेक भएन, त्यो तपाईँको पूर्ण रूपमा तपाईँको एडिबीमा पर्ने थियो।
परिरहेछ त, परिसक्यो, परसम्म पुग्यो, सर्वे भइसक्यो त।
होइन, पर खोलासम्म गएर छैन छ, यति आउँछ। त्यसो भए श्याम कटल भान्जाले भन्नुभयो लागु औषध सम्बन्धी, चोरी निकासी सम्बन्धी युवाहरूलाई समेटेर भन्नुभयो। मैले भान्जालाई लगभग बिर्सिनु पनि भयो होला भान्जाले। तपाईँहरू पढे लेखेका मान्छे, विद्वान मान्छे, तपाईँले वडाले युवाहरूलाई कसरी डोर्याउन सक्छ, वडाले गर्नुपर्ने कामहरू के के छ, तपाईँहरूले सल्लाह सुझाव दिनु है भनेर मैले बारम्बार भान्जालाई भनेको थिएँ। तर बजेट बन्नुभन्दा अगाडि भान्जा आउनु भएन र अलिकति काहीँ हामीले राखेका छौँ बजेट, जस्तो अब हामीले शिक्षक सम्बन्धी बजेट राखेका थियौँ। त्यो शिक्षक सम्बन्धीको बजेटमा सरस्वती माध्यमिक विद्यालयलाई वडाले तपाईँको दुईवटा टिचर दिइरहेको थियो, एउटा टिचर मैले व्यक्तिगत आफ्नै खर्च दिइरहेको छु। त्यो बजेट अलिकति निक्लिन्छ, त्यो युवाहरूलाई कहाँ त्यो बजेट परिचालन गर्न सही ढङ्गले लागु हुन्छ। तपाईँहरू पढे लेखेका युवाहरूले वडालाई डोर्याउनु, हामीले नजानेको कुरा तपाईँ सिकाउनुपर्छ। म ठुलो मान्छे भनेर तपाईँको वडा बन्ने होइन, तपाईँले भन्नुपर्छ हाम्रो वडा यस्तो बनाउनुपर्छ, हाम्रो भिजन यस्तो छ, हाम्रो भिजन यसरी पस्किनुपर्छ, तपाईँले भन्नुपर्छ। ती कुराहरू आउनुपर्छ वडामा, छलफलमा राख्नुपर्छ प्रत्येक कुराहरू। एक्लैले कसैको दिमागले तपाईँको काहीँ पनि केही बनेको छैन। एक्लैले बनेको त देख्नु पनि धरान नगरपालिका कसरी बनाएको छ भनेको अहिलेको। त्यस कारणले हामीले समन्वय गरेर जति तपाईँको हात अगाडि बढाउँछौँ त्यति नै हाम्रो गाउँ बन्ने हो। क्याम्पवेलज्यूले भन्नुभयो खुल्ला व्यायामशाला, ट्राफिक तपाईँको हाम्रो तपाईँको व्यवस्थापन राम्रो भएको छैन, मदिराजन्य पदार्थ स्कुल अगाडि बिक्री बट्टा गरिरहेछन् भन्नुभयो। खुल्ला व्यायामशालाको लागि काहीँ तपाईँको जग्गा भेटेको छैन मैले, म आफै 2-3 लाख खर्च गरिदिन्छु। मैले धेरै तपाईँको अलिकति फुटाभन्दा बेसी जग्गा निकाल्न खोजेँ, तर काहीँ पनि मैले सकिनँ यो ठाउँमा। खुल्ला व्यायामशाला चाहिन्छ, यत्रो वडा छ, ठुलो वडा छ, 6 नम्बर वडा तपाईँको ठुलो जनसङ्ख्या भएको वडा हो। तपाईँको भौगोलिक दृष्टिकोणले पनि तपाईँको तलतिर जङ्गल छ, माथितिर पहाड छ, तपाईँको पुरानो 2 नम्बर 3 नम्बर धेरै फरक छ। हेर्नुहोस्, यहाँ पोखरा खोला छ, पोक्सी खोला छ, यी खोलाले बेसी कटान गरिरहेछ। हामीले तपाईँको बनाउँदाखेरि तपाईँको के भन्नुहुन्छ भने 2 नम्बर त पहिले पनि बनाएको, 3 नम्बर किन नबनाएको भनेर मलाई किन तपाईँले भन्न आउनुहुन्छ? अहिले भन्नुभयो तलदेखि माथिसम्म आएको हेर्दै मानेज्यू पनि हेर्दै हिँड्नुभयो। अब बनाउन सक्ने अवस्था छैन, देशको अवस्था यस्तो छ। र तपाईँले काहीँ जग्गा निकाल्न सक्नुभयो भने, तपाईँ हामीले मिलेर काहीँ जग्गा निकाल्यो भने खुल्ला व्यायामशाला बनाउँदा त्यो बेसी पैसा रकम नपरेको छ। तपाईँको एक्सर्साइजका सामानहरू राख्नलाई, ज्येष्ठ नागरिक खेल्नेहरू, बालबालिका खेल्नेहरू सामान राख्न धेरै पैसा नपरेको छ। त्यसको लागि काहीँ तपाईँ हामीले जग्गा खोज्यौँ भने यो तपाईँको वडाको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट हामी गर्न तत्पर छौँ। शिव कटवालज्यूले अघि भन्नुभएको थियो 105 फुटे बाटो, अघि पनि मैले अलिकति उत्तर दिएँ। 105 फुट भनेर हामीलाई कसैले पनि अहिले हामीले सूचना वडाबाट निकालेको छ, तर कोही पनि तपाईँको घर नक्साको लागि जानुभएको रहन्छ नगरपालिका। एक दुईजनाले विचार गर्नु भन्नुभयो, घर अगाडि बनाउने मान्छे 105 फुट कायम गरेर बनाउने जसले बनाउनु भएको छ नागरिकले, उहाँ एकचोटि नगरपालिका गएर आफ्नो नक्सा अनुसारका घरहरू प्रक्रियामा जानुभयो भने नगरपालिकाका मेयरले अथवा इन्जिनियरहरूले के सल्लाह दिनुहुन्थ्यो त्यो हामी पनि बुझ्ने कोसिसमा छौँ। अनि हाम्रो पत्रकारज्यू रणबहादुर लोहारले सोध्नुभयो नमुना बस्ती बनाउने तेरो योजना कहाँ पुग्यो भनेर भन्नुभयो। मैले यो बस्ती सम्बन्धी एउटा गुरु योजना बनाएरै जाउँ भनेर मैले आफ्नो योजना भिजनहरू तपाईँको नगरपालिकामा पेश गरेँ। तपाईँको यही खोलाको बस्तीहरू भए, जङ्गलका बस्तीहरू भए, तपाईँको अब बर्खा लाग्यो हात्ती आतङ्क हुन्छ, बर्खा लाग्यो खोलाको तपाईँको बाढीले बगाउने हुन्छ र यो बस्तीलाई चाहिँ कसरी एकीकृत बस्ती बनाउन सकिन्छ त भनेर मैले आफ्नो योजना प्रस्तुत गरेँ। तर सुनवाई गर्ने ठाउँमा सुनवाई नभएपछि हामीले हिजो जनतालाई देखाएको तपाईँको तमाम तपाईँका इच्छा आकाङ्क्षाहरू यसले चाहिँ गर्छ है भन्ने खाले मैले जुन तपाईँलाई देखाएको थिएँ, त्यो सायद मैले पुरा गर्नु, म त ढाँटो जाँदिनँ, पुरा गर्न सकेको छैन। हामीले अहिले यतिखेर पहिलो प्राथमिकता शिक्षालाई दिएको छौँ। म आदरणीय दिदी यहीँ हुनुहुन्छ। हिजो अब अहिले तपाईँको पानगरीमा 5-6वटा बोर्डिङ छन्। बोर्डिङ भएर धेरै साथीभाइहरूका कुराहरू म सुन्दाखेरि बोर्डिङले गर्दा स्कुल विकास भएन भन्नुहुन्छ। आज बोर्डिङ नभएपछि के भन्थ्यो, यत्रो गाउँमा एउटा पनि बोर्डिङ थिएन भन्नुभएको थियो। मैले आफै सुनेको छु यी कुराहरू, आफ्नै कानमा परेको छन् यी कुराहरू। आज बोर्डिङ छ, स्कुल छ, तपाईँको साथ संस्थागत स्कुल, सामुदायिक विद्यालय छन्। प्रत्येक सामुदायिक के अरे संस्थागत विद्यालय पनि राम्रो अङ्कमा विद्यार्थी उत्तीर्ण भएका छन्। सामुदायिक विद्यालय पनि तपाईँको लगभग लगभग सुनसरीमा दोस्रो सामुदायिक विद्यालय पनि हाम्रो। त्यसै कारणले मैले लक्ष्मीजीलाई एउटा के अनुरोध गर्न चाहन्छु भने बोर्डिङ जत्तिकै बनाउनलाई तपाईँ ठाउँमा हुनुहुन्छ, तपाईँको गाउँ हो, एउटा विद्यालयमा एउटा बस तपाईँले उपलब्ध गराइदिनु भने, अस्ति मान्यज्यूले पनि भन्दै हुन्थ्यो, एउटा बस उपलब्ध गरायौँ भने हाम्रो अहिले जो अवस्था छ त्योबाट माथि हामी पुग्छौँ। किनकि हामी संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालय उत्तिकै माया गरेर हिँड्छौँ हामी, किनकि ती विद्यार्थी पनि हाम्रै गाउँका विद्यार्थी हुन्। पहुँच उनीहरूले तपाईँको संस्थागत विद्यालयमा पढाउँछन्, अलिक तपाईँको निम्नवर्गीय मान्छेले सामुदायिक विद्यालयमा पढाउँछन्। शिक्षा एउटै हो आखिर। त्यसै कारणले हामीले माया गर्ने भनेको सबै शिक्षा क्षेत्रमा लागेका सबैलाई उत्तिकै उत्तरदायित्व हुन्छ। वडाले दिने खेलकुद सामग्रीहरू काहीँ कतै कन्जुसाइ नगरिकन संस्थागत विद्यालय, सामुदायिक विद्यालय, वडाका विद्यार्थी हुन्, वडाका भाइ बहिनी हुन्, कसैलाई काहीँ पनि तपाईँको तलमाथि गर्दैन। र युवा भाइ बहिनीहरूले खेलकुद सामग्रीहरू, फुटबल भयो, भलिबल भयो, तपाईँको 12 महिना हामी खेलकुद सामग्री उपलब्ध गर्न सक्छौँ। आज तमाम 6 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभयो। 6 नम्बर वडा कार्यालयले एक वर्षभित्र वार्षिक कार्यक्रममा के के कामहरू गर्यो, कति कहाँ विनियोजन गर्यो, कति खर्च भएको थियो, तपाईँहरूलाई मैले आफूले हामी 5जना जनप्रतिनिधिले अलिकति नवीन भाइको मैले छुट्याएँ। हामी 5जना जनप्रतिनिधि 79 साल वैशाख 30 गते चुनाव जितेर जेठ 9 गते वडा कार्यालयभित्रदेखि सायद तपाईँको एकजना पनि नभए अब इमर्जेन्सी मिटिङ परेर एक दिन कोही छुट्यो भने मात्रै, नभए एउटा हाजिर खाता राख्दा हुन्छ तपाईँ हामीले। सायद यो पहिलो रेकर्ड होला धरान उपनगरपालिकाभरि 5जना जनप्रतिनिधि वडा कार्यालयमा आउने र यतिको बिजुलीको पोलमा चढ्ने जनप्रतिनिधि फेरि आयो भने म सल्लु गर्छु जनप्रतिनिधिलाई। यो तपाईँहरूलाई मेरो ठोकुवा भयो। यतिको जनप्रतिनिधि यति पाँच म बोल्न कम बस्छु होला वडा कार्यालयमा, म हिँड्छु बाहिर। किन हिँड्छु? काहीँ माग्दा बजेट माग्दा काहीँ बनाउन सकिन्छ कि भन्ने उद्देश्यले म हिँडेको छु। व्यक्तिगत मेरो तपाईँको घरायसी कामले म हिँडेको छुइनँ। र एक दिन तपाईँको उहाँ आउँदाखेरि हामी 5जना विराटनगर गएका थियौँ। अर्को दिन तपाईँको हामी कार्यपालिका तपाईँको अथवा नगरसभा हुँदा पुगेका थियौँ होला, त्यही बैठकमा पुगेका थियौँ होला। नभए तपाईँको यो वडा कार्यालयमा जनप्रतिनिधि विहीन कहिले पनि हुँदैन। मैले कार्यभार दिँदा पनि सबैजनालाई सल्लाह गरेर सोधेर को बस्नुहुन्छ भन्ने हिसाबले सोधेर यतिको तपाईँले मिलाएर पठाउनु भएको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरूलाई दुःख नदिकन हामीलाई यहाँ वडामा आएको बजेट, केन्द्रबाट कति बजेट आयो, प्रदेशबाट कति बजेट आयो, कति काम भयो, यो प्रश्न हामीले तपाईँलाई चुस्त दुरुस्त काम गरेको छ छैन जनप्रतिनिधिले, यो प्रश्न हो। र समग्र विकास गर्नलाई पहिलो कुरा बजेट हो। तपाईँहरू आइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो, कतिपय हामीले भन्नु नहुनेको बोल्यौँ कि त्यसको लागि पनि क्षमा चाहन्छौँ। आजको सार्वजनिक सुनुवाई कार्यक्रममा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।